मैले चाहिँ आज तपाईँहरूलाई के रिक्वेस्ट गरेँ भने मसँग जतिजना एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गरिरहनु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। मलाई धेरै नै इन्क्वायरी आउँछ, म चाहिँ सकेसम्म सहयोग गरौँ होइन। काहीँ न काहीँ तपाईँको दुःख गरे बापत बेनिफिट लिनै पर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। तर काम लिगली होस्, कोही नफसुन्, कोही केही नहोस् भन्ने कुरा हुन्छ होइन। त्यो भएको कारणले मलाई अस्ति पनि एकजना हुनुहुन्थ्यो होइन, धेरैजनामा त्यस्तो आइरहन्छ क्या। अब क्रोएसियाबाट एकजना हुनुहुन्थ्यो, त्यसपछि मसँग अरू पनि कन्ट्रीबाट हुनुहुन्छ क्या। जस्तो मेरो चाहिँ भिजा 1 महिनाको बाँकी छ, 2 महिनाको बाँकी छ, मलाई चाहिँ टोटली यो गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। कहाँ हामीले यति दुःख गरेर तपाईँको लयरलाई रिक्वेस्ट गरेर त्यहाँको लको बारेमा बुझेर ओरेर उसलाई हरेक कुरा गरेर हुन्छ है। तपाईँको ल अब कहीँ पर्मिट चेन्ज गर्नु पर्यो, जस्तो क्रोएसियामा हुनुहुन्छ, क्रोएसियाबाट त्यो पर्मिट चेन्ज गर्नलाई लयरले कुन हदसम्म जान सक्छ, उसले कसरी चेन्ज गर्न सक्छ, के गर्न सक्छ भन्ने कुरा होइन। मलाई अस्ति पनि एकजनाले सोधिरहनु भएको थियो, म नाम साम केही भन्दिनँ, उहाँको श्रीमती भन्नुहुन्थ्यो होइन, क्रोएसियामा रे। अनि मैले 2 महिना भिसा बाँकी रहेछ होइन। त्यो हिसाबले गरिसकेपछि हामीले उहाँ पनि हुनुहुन्छ, मैले रोमानियाबाट पनि सिफ्ट गरिरहेको छु। भोलि 30 तारिकमा 4जना पनि तपाईँको पोल्यान्ड जाँदैछन् होइन। उनीहरू गइसकेपछि मैले रोमानियाकोलाई नै सिफ्ट गरिरहेको छु होइन। हामीले पनि ल बुझ्नु पर्यो, एउटा कन्ट्री उहाँहरू त्यहाँबाट अर्को कन्ट्री, त्यो कन्ट्री छाड्ने बित्तिकै त्यहाँ पनि इलिगल हुन्छ, उहाँ पनि काम भएन भने इलिगल बस्नुपर्ने हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि मैले सबै लयरहरूलाई हामीले पैसा पे गरेर ओरेर उसले टाइम निकालेर हरेक हुन्छ है। लयर पनि तपाईँको कर्पोरेट ल हुन्छ, क्रिमिनल ल हुन्छ, हरेक कुराको लको वकिलहरू हुन्छन् नि। हामीले त्यही अनुसार उनीहरूलाई पैसा दिएर यो चेन्ज गर्न मिल्छ कि मिल्दैन, डकुमेन्टेसन के के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन, हरेक कुरा सोधेको हुन्छ क्या। उसलाई यति टाइम दिएको हुन्छ, यति सोधेको हुन्छ होइन। अनि दिमाग खाने कुरा मात्र गर्नुहुन्छ क्या मेरोमा होइन। अहिले पछिल्लो टाइममा मलाई आएर होइन, हामीले तपाईँको जस्तो मैले कुनै कन्ट्रीबाट सिफ्ट गर्नु पऱ्यो अर्को कन्ट्रीमा भने मैले काम खोज्नुपर्छ, काम सँगसँगै मैले उसलाई के छ डकुमेन्टेसन गर्ने लयर खोज्नुपर्छ, डकुमेन्ट गर्दाखेरि पर्मिटदेखिबाट हरेक कुरा गरिसकेपछि मैले होस्टेल खोज्नुपर्ने हुन्छ, बस्ने ठाउँदेखिबाट हरेक कुराको हामीले सिफ्ट मिलाउनु पर्ने हुन्छ है। एक ठाउँबाट अर्को ठाउँमा बस्नु पऱ्यो, उसलाई बस्न खान भोलि भएन भने मैले होटेलमा शुद्ध लयर पनि राख्नुपर्ने हुन्छ होइन। यस्तो अवस्था हुन्छ। त्यही भएर गर्ने भइसकेपछि मात्र फिक्स गर्ने हो, त्यही हिसाबले गर्ने हो भने चाहिँ हामी यहाँको लयरहरू के भन्नु थाहा छ, सुरुमा पैसा नदिकन मान्दैनन्, मलाई झुक्काउँछन् ओर्छन् भन्छ यार। तपाईँहरूलाई हामीलाई यति मेसेज आउँछ, हुँदैन त्यो हुँदैन, कसैले एप्लाई गर्छ ओर्छ, कन्ट्री मुभ हुन चाहन्छ भनेदेखि पहिला पैसा हाल अनि मात्र काम गर्छु भन्छ। किन थाहा छ, यसरी नै झुकाउँछ क्या नेपालीहरूले। किन नेपाली यहाँ तपाईँको बङ्गाली, पाकिस्तान, इन्डियन कोही पनि भाग्दैन, एउटै कम्पनीमा तपाईँको 5 वर्ष 10 वर्ष बसिदिन्छन् एउटै देशमा पनि, उनीहरू हत्तपत्त भाग्दैनन् ओर्दैनन् होइन। तर यहाँ के भइदिन्छ, हाम्रो नेपाली त 2 महिना पनि टिक्दैन, 3 महिना पनि टिकिँदैन, एउटा कन्ट्रीबाट अर्को कन्ट्री भाग्या भागै भाग्या भागै इलिगल इलिगल बस्ने त्यो गर्ने हुन्छन्। अब कति म भाटा ठोकेर कसैले पनि गर्दैन यति। प्लिज विदेशमा आइसकेपछि तपाईँलाई कसैले यहाँ कसैले फोनको भरमा काम खोज्ने, लयर खोज्ने, लयर सँगसँगै तपाईँको के अरे के भन्छ, लयर सँगसँगै तपाईँको बस्ने छ, केटी मान्छे छ भने होस्टेल खोज्नु पऱ्यो, उसलाई सुरक्षित ठाउँ छ, काम खोज्नु पऱ्यो, काम सँगसँगै तपाईँको कति पर आवर पे गर्छ गर्दैन, पर्मिट निकाल्छ निकाल्दैन, हरेक कुरा हुन्छ। प्लिज है, त्यसो कहिले पनि नगर्नु होला। भोलि एक ठाउँबाट अर्को ठाउँ दुध्दा नराम्रोसँग फसिन्छ, यति कुरा हो, बुझ्नु हो नि। भोलि तपाईँको भिसा सकिन लागिसकेपछि जति तपाईँहरूको भिसा कम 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 कम्तीमा पनि कम्पनी चेन्ज गर्नु पऱ्यो, म कन्ट्री मुभ हुनु पऱ्यो भने 3 महिनाभन्दा माथि भएकोलाई ढुक्क हुन्छ, जसरी पनि निस्किन्छ। 3 महिनाभन्दा तल गऱ्यो भने धेरै जटिल हुन्छ। 3 महिनाभन्दा माथि कुनै पनि कुराहरूको छ भने त्यसलाई टेन्सन भएन, तर 3 महिनाभन्दा तल, 3 महिनाभन्दा तलको छ भने धेरै जटिल हुन्छ। मलाई एकजना सोधिरहनु भएको थियो कि क्रोएसियामै हुनुहुन्थ्यो अरे, उहाँको वाइफ हो गर्लफ्रेन्ड हो मलाई थाहा भएन, पेपर पनि पठाउनु भयो मलाई, टिआरसी कार्ड पनि पठाउनु भयो, 2 महिना मात्र बाँकी छ भने मैले होस्टेल पनि खोजिसकेँ, काम पनि सबै फिक्स गरिसकेँ होइन। अनि पठाइदिनु पनि भन्छ लयरले, यो यो भयो, यस यस डकुमेन्ट अनुसार चाहिँ सबै पठाइदिनु ल, होस्टेलहरू सबै गरिसकेपछि हामीले, किन हामी पनि पागल होइन नि त होइन। तपाईँले त्यो कन्ट्री छाड्ने बित्तिकै, त्यो कन्ट्रीबाट उता जाने बित्तिकै त भोलि दुइटै कन्ट्रीमा काम भएन भने त तपाईँ दुइटै ठाउँमा इलिगल हो नि, भिजै भयो भने इलिगल हुनुहुन्छ नि, हामीले त्यो गर्न सक्दैनौँ नि होइन। त्यही भएर सोच विचार गरेर इन्क्वायरी गर्नु होला। कसैलाई दिमाग चाट्ने ओर्ने गर्नुहुन्छ, एउटा अन्यथा चाहिँ नलिनु होला। तपाईँले जति दिमाग चाट्नुहुन्छ नि, एजेन्टले पनि त्यसरी दिमाग चाटेर त्यसरी नै गोप्राउनु खोज्छ। बरु सिधा पारेर सिधा रूपमा आफ्नो काम निकाल्न खोज्नु होला। किनभने तपाईँले जति बाठोपनले कुरा गर्नुहुन्छ उसले त्यसरी नै घुमाएर तपाईँलाई गोब्राउन खोज्छ। यति कुरा चाहिँ स्योर हो है। त्यही भएर यति भिडियोमा मलाई यसरी सोध्ने ओर्ने मेरो हामीले लयरलाई सोध्नुपर्छ, कम्पनीलाई सोध्नुपर्छ। सबै कम्पनीमा लेडिजले गर्ने काम हुँदैन, सबै कम्पनीमा बोइजलाई गर्ने काम हुँदैन, सबै कम्पनीमा एजेन्ट मान्छेले गर्ने हुँदैन, सबै कम्पनीमा तपाईँको एक्सपिरियन्सवाला हुँदैन, सबै कम्पनीमा नन एक्सपिरियन्सवाला पनि हुँदैन। त्यही भएर धेरै थरी हुन्छ। प्लिज यो चाहिँ कहिले पनि नगरिदिनु होला। मलाई त आज अति भएर भनिदिएको क्या, तपाईँहरू त्यो भए इन्क्वायरी गर्ने, मेरो इन्क्वायरी गर्दा पनि अलिकति तपाईँहरूले गर्दा पनि अलिक सेक्योर भएर गर्नुहोस् क्या। मैले पर्मिट आएको यताउतिलाई इन्क्वायरी भने होइन। जब विदेशमा आएर भिजा 1 महिना 2 महिना हुन्छ होइन, त्यस्तो मान्छेहरूलाई सकेसम्म मैले यति हेल्प गरेको छु, यो सजेसन यसरी दिन्छु, यो हुन्छ त्यो हुन्छ, तपाईँहरूलाई कसैले पनि गर्दैन, कसैले पनि भन्दैन। पर्मिट चेक त नर्मली पनि जसले पनि गर्न सक्छ। अहिलेको जमाना एआईदेखिबाट च्याट जिपिटीदेखिबाट हरेक कुरा कम्पनीदेखिबाट हरेक कुरा वेबसाइटहरू छन्, त्यसको लागि चिन्ता भएन होइन। हरेक कुरा हेल्प गर्नलाई ठुलो कुरो हुँदैन। तर यहाँ आइसकेपछि तपाईँलाई एउटा कम्पनीबाट अर्को कम्पनी जानु पऱ्यो, एउटा देशबाट अर्को देश जानु पऱ्यो भने यहाँ तपाईँले एउटा मात्र ढङ्गको लयर भेटाउनु भएन भने तपाईँलाई गोब्राइदिन्छ। एउटा डकुमेन्ट राम्रो भएन भने भोलि तपाईँले अहिले पर्मिट निकाल्यो भने भोलिको पर्सिदेखि तपाईँलाई के को कन्डिसनको डकुमेन्ट बन्छ भन्ने कुरा थाहा हुँदैन। त्यही भएर अन्यथा कहिले पनि त्यस्तो नगरिदिनु होला है, प्लिज। धन्यवाद है।